ल
दिदी, म खान्छु।
के
यो।
यो सिमी कति फल्ने होला नि, ए भगवान्।
दुध छैन।
मैले फेरि भ्लग सुरु गरेँ है, आजको भोलि पनि आउन सक्छ, आधा आधा गरेर।
गएको हुन्थ्यो भने गरिदिन्थ्यो होला। अर्को हाँगातिर
मैले बोल्न बोल्न लगाएर हो क्या पहिले गएको।
आमा नमस्कार।
हो क्या? नमस्ते बाबु।
दाइ नमस्ते।
नमस्ते।
उहाँ गएको छ भन्दै पछि त आयो र नि।
म त 12 बजे त यहीँ आइसकेको थिएँ समा।
ए भगवान्, हामी त तारिक गएको 5 बजे आएको है।
मैले हाम्रो बाबा हिँड्ने बित्तिकै फोन गरेको।
7 बजे गएको,
तिम्रो बाबाले त यहाँ चुइगम टाँसेर पानी बसालेर पानी चुहाएर झन् त्यहीँभरि के चुइगम टाँसेर हुन्छ।
7 बजे गएको।
कस्तो
क्यान पनि भन
खुट्टा हानी गरे खुट्टा त
छि लिएर कहाँ खसाले छि नदेखाम पनि नहेरम। बा क्यारेको
ए टाउको बनाउन छु।
बडा कान यति लामो काट्ने।
यो टाउको बनाउनु 4-5 महिना लाग्छ पछि अब।
2 महिना लाग्छ होला। असोज कार्तिकदेखि।
काट्छ त।
कस्तो अन्डा त पतत्त गरेर गरेर हुन्छ।
कस्तो खाएर अगाएर नबस्ने के
होइन, अगाएकै छैन होला कि सानो सानो होला।
अगाइसकेको छ त, भित्र हालिदियो त्यसलाई, नदियो बाहिर।
टुन्न भएको छ यति साह्रो अहिले वाक्ने छेने भइस भने फेरि।
ए उहाँ देख्ने गरेर मलाई घिन लागिसकेको त्यो बिरालो देखेर।
हो हुन त
धेरै नदिनु, पचाउन सक्दैन, बच्चा हो।
अब बस
होइन, यो त पलत्त पारिदिउँ मैले त।
बडा हाम्रो भजियालाई आज बुच्चर बनाएको छौँ।
अनि यो त पलत्त पारिदिउँ।
बुच्चर भएको छन् आज हाम्रो भजिया बिचरा।
हामीलाई
क्यासिङ भए त दुईजनाले हुन्थ्यो के अरे, एक्लै भयो कि।
के अरे, ल्याउ त्यो बिरालोलाई नि, म उता कोठामा थुनिदिन्छु।
हामीलाई किन नभन्ने
वाग्ने छेने भन्छ क्या, धेरै खायो के गर्ने हो,
हामी चाहिँ के हो
हामी त सुच्चर होला।
यत्रो पेट भएको छ, साह्रै न साह्रो।
म त केही लिन भर्खरै हो बडा।
तिमी त पिक्चर।
तिलमा दिदी र दाइ त
यिनीहरूले यहाँ गिद्धले मासु कुरेर बसेछ।
पाहुनालाई
भोलि भुट्टा धेरै बनाउन खोजेको थिएँ।
गिद्धहरूले
अब फेरि मासु पाक्छ त, यहाँ भुट्टा त छिटो पाक्छ बरु अघि नै उछानेको।
ए सुत्ती मासु भयो भने अनि भुत्ता धेरै गर्न यसो भनेको।
धेरै
अनि फेरि नपुग्ने नपुग्ने होला त नि घर उता तेरो घर सुत्ती फेरि लग्ने
ल यति मासु काट्दै कि अझ काट्ने हो कि यो राख्ने हो कि?
उता हेर के मासु कति हुन्छ, उता के भन्छ भजियाले।
पनिर।
ल ल
होइन पकाएर लग्ने हो क्या।
यहीँ पकाएको लग्ने त्यति केही पाहुनालाई हामी हो, हामीले उहिले खान्छौँ भएन।
म अब
साथै खानै नपाएर जाने हो क्या।
त्यो पाहुनालाई।
म त जान्छु, अब खानै पर्छ भन्ने छैन के, ए यो खानै पर्छ भन्ने छ र भनेको अब हामीमा अब होइन, अब यताको दुःख उता बाँड्ने, उताको दुःख यता बाँड्ने हो। अब काम गर्ने, अब घर आमा एक्लै हुनुभयो कि, सन्दीप पनि कता ऊ भयो।
आमा
यहाँ हाल्दा
कोलो न
भुटुवा पाक्दैछ है हाम्रो। ओइ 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 घोप्टिने। यहाँ आगोले क्या, आगो यता यता आएर समात्नु।
लम्पाएर टोपोले गोटोमा पनि हुई परै लगेको के।
त्यही त के ओडान अलि वर राख्नु पर्छ कि किन कुना हालेको होला।
बस्ने हो आज मासु खान नआउने।
भुटुवा
अन्डाको बास्ना त्यो फ्राई गरेको अन्डा रहेछ निनेलाई चाहिँ
यसो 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 गर्नु त राम्रो त्यही त। ल ल
काका कति साह्रो दिन्छ र
कति त्यत्रो उपद्रो गर्ने बेला भएको छ के अरे, त्यहाँबाट त हेर्नु त्यहाँ ल हेर।
तँलाई कसले छैन।
ए भगवान्, यसको साथी भए त कति खेल्नु है बडा ठगा। त्यही भएर रोक्ने साथी भन्यो होला है।
अँ दुइटा भएको भए ठिक्क हुन्थ्यो।
दुइटा भाग भए त होइन त, थार्रै सर्प चाहिँ हो नै ग्याममा पछाउँदै गर्छ। केही ऊ भएको हो कि बानी चाहिँ त्यही भएर त्यो साथी साथी खेलेको होला कि बडा।
नङ हिजो यहाँ काला लगाइदिएको अनि कस्तो खालको त्यो दाँत खै आँ गर्दा
तिखा तिखा छ नि। अहिलेसम्म हेरेको छैन र, मैले त हेरेको छैन। खै
यहाँले त तेरो दाँत
आगो देखाइदियो त।
आका। ए त्यो नाक।
उहाँका छ दे गोरा।
अब रिसायो भने झन् ओए कन यता कान।
रिसायो झन् कस्तो गर्छ, कानै ठेप्चकै पार्यो।
रिसाएर।
तैँले किन ठुट्नु। हिजो राति बत्ती गएर मैले बोका काटेको त उ गराइयो, काटेको भन्नाले फारफुर पारेको त।
खाएको चाहिँ हाल्नु।
मासु काट्दाखेरि समेतको हालेको छैन क्या मैले त, गराएकै छैन।
खाए।
तैँ सोच्छ क्या।
त्यो अस्ति लगायो भने जस्तो जस्तो फेरि ऊ गरिहाल्नुहुन्छ
होइन कि?
हुन्छ खा।
क्या।
खा के तँलाई हाल।
खाएको हिजोको बुढो त त्यो
हिजो नि खाएको।
सिलान्छ भन्ने थाहा छैन, थोरै नखाएको। खाने हाल्दै अनि नभए त तँ त्यस्तै राख।
भन्नु न।
चटनी।
हेर अब फेरि म्याउ गर्ला।
यहाँ हेर।
हिजो मैले खाने बेला बनाउनु पाइनँ, मासु हाल्न र देखाउनु त भनेको त मरै हाल।
कतै वहीँ पर।